यो गाडीमा छ, यो निलो गाडीमा छ। त्यसमा छ ल, सिधै गयो त।
यसमा लान्छ जस्तो बनाएर स्किप
स्कटिङ गरेर ल्याइरहेको छ।
नेपाली नागरिक, राष्ट्रभक्त नागरिकहरू कुनै पनि हालतमा दुर्गा दाई र राष्ट्रभक्तिको अभियानमा सधैँ दृढ सङ्कल्पित भएर एकबद्ध भएर यहाँभन्दा उपरान्त पनि चाहिँ आन्दोलनमा अग्रसर हुने हामी प्रतिबद्धता जनाउँछौँ। हाम्रा सम्पूर्ण अभियन्ता साथीहरू यहाँ पनि हजारौंको संख्यामा उपस्थित भइसक्नु भएको छ। दुर्गा दाईको सम्मानका लागि, हौसलाका लागि र हामी साथै छौँ भन्नको लागि हामी यो काँकरभिट्टा नाकामा बिहानैदेखि चाहिँ उपस्थित भएका छौँ।
हाम्रा बन्दी रिहाई गर, हाम्रा बन्दी रिहाई गर, तिनकुने घटनाको सत्य तथा छानबिन समिति गठन गर, तिनकुने घटनाको सत्य तथा छानबिन समिति गठन गर।
सम्पूर्ण राष्ट्रवादीहरू एक हौँ,
एक हौँ, एक हौँ,
सम्पूर्ण राष्ट्रवादीहरू एक हौँ,
एक हौँ, एक हौँ।
हाम्रा बन्दीहरू रिहाई गर,
रिहाई गर, रिहाई गर,
तिम्रो धरपकड बन्द गर,
बन्द गर, बन्द गर,
धरपकड राज्यको बन्द गर,
बन्द गर,
यति बेला दुर्गा प्रसाईलाई पक्राउ गरिसकेपछि दुर्गा प्रसाईका समर्थकहरूले पूर्वी सिमानाका काँकरभिट्टामा नाराबाजी गरिरहेका छन्।
मुर्दाबाद, मुर्दाबाद,
नागरिक सुरक्षा कायम गर,
कायम गर, कायम गर,
खास गरी चैत्र 15 गते काठमाडौँको तिनकुने स्थित राजावादीहरूको समर्थनमा भएको कार्यक्रममा हिंसा भड्काएको आरोपमा दुर्गा प्रसाईलाई नेपाल प्रहरीले फरारको सूचीमा राखेको थियो र उनी चैत्र 15 गते पश्चात फरार रहेको सूचना प्राप्त भएको थियो।
कायम गर,
कायम गर, कायम गर,
राष्ट्रिय मेलमिलाप कायम गर,
कायम गर, कायम गर,
आतंककारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दुर्गा प्रसाईलाई भने नेपाल प्रहरीले नियन्त्रणमा लिइसकेको छ र उनका समर्थकहरू भने नाराबाजी गरिरहेको अवस्था छ।
बन्द गर, तिनकुने घटनाको सत्य तथा न्यायिक समिति गठन गर, तिनकुने घटनाको।
दर्शकबिन, भर्खरै दुर्गा प्रसाईलाई नेपाल प्रहरीले नियन्त्रणमा लिएर चन्द्रगढी विमानस्थलतर्फ लगिसकेको छ र उनका समर्थकले यति बेला पूर्वी सीमानाका काँकरभिट्टा इलाका प्रहरी कार्यालयको अगाडि नाराबाजी गरिरहेका छन्।
राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, तिनकुने घटनाको सत्य तथा छानबिन गर, तिनकुने घटनाको सत्य तथा छानबिन गर।
दुर्गा प्रसाईलाई पूर्वी सीमानाकाबाट नेपाल ल्याउने जानकारी प्राप्त भएपछि उनका समर्थकहरू यति बेला काँकरभिट्टा सीमानाकामा भेला भएका थिए र उनीहरू अहिले दुर्गा प्रसाईलाई नेपाल प्रहरीले नियन्त्रणमा लिएर चन्द्रगढी विमानस्थलतर्फ गइसकेपछि समर्थकहरू नाराबाजी गरिरहेका छन् र यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
कस्तो एन्टी लाइट परेको यार बेङ्गलोर।